नमस्ते, म पूजा शर्मा।
म पल्सा। यस्तै रमाइलो भिडियोजको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सब्सक्राइब गर्न नबिर्सनुहोला।
त नभनौँ, राखिदिनुको लागि म घर निर्माण समितिका कोषाध्यक्ष डिजे रूपकलाई म हार्दिक अनुरोध गर्दै माइक्रोफोन दिन चाहन्छु। एकचोटि जोरदार जोरदार ताली सबै तर्फबाट। यहाँहरू के धन ठुलो कि मन ठुलोमा नाच्ने हो त? धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन। हजुर, के तपाईँ जज हो? त्यसो भए तपाईँलाई दमक आइडल 3 को लागि हामी जज नियुक्त गर्छौँ भन्ने कुरा न हो। अशोकजीको गीत छँदैछ, हामीसँग हरिवंश आचार्य आउँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ। एकैछिन पछाडि हामी उहाँलाई बोलाउनेछौँ। त्यसपछि सारङ्गी भेटौँला मौका मिले फेरि भेटौँला, म पनि नाच्नेछु। र उहाँको अर्को निर्माण हुँदै गरेको चलचित्र दाल भात तरकारी आउँदैछ, त्यसको विषयमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि आज हामी रूपै मोहनी नारायण रूपै मोहनी, यो गीतको ओरिजिनल गायक चाहिँ उहाँ आफै हुनु, फेरि सङ्गीतकार पनि। धेरैलाई थाहा छैन कि टङ्क आफै गाएको, उहाँले गाउनु भएको भनेर। म धेरै बोल्दिनँ, म यो माइक्रोफोन दिन चाहन्छु डिजे रूपकलाई। एकचोटि जोरदार जोरदार ताली सबैको तर्फबाट।
धन्यवाद सबै उपस्थिति दाजुभाइ तथा दिदीबहिनीहरूलाई म डिजे रूपकको तर्फबाट। जम्मा जम्मी तपाईँको हामीलाई सहयोग गर्ने सहयोगदाताहरूको एकमुष्ट रकम युट्युबबाट टङ्क दाइले 4 लाख रुपियाँ दिन्छु भन्नुभएको छ। त्यो सहित जम्मा जम्मी 28,15,020 रुपियाँ पैसा उठेको छ र हाम्रो खर्च भएको टेन्टेटिभ हिसाब मात्रै तपाईँहरूलाई भन्दैछु, किनकि अझै पनि हाम्रो खर्च भइरहेको छ। अहिलेसम्म घर बनाउनलाई र सम्पूर्ण काम गर्नलाई 28,85,856 रुपियाँ खर्च भइसकेको छ र अरू बाँकी खर्च हामी भोलि या पर्सिसम्ममा सार्वजनिक गर्नेछौँ। कसैको नामहरू छुट्न गएमा हामी फेरि असोक दर्जी बाबुकै खातामा पैसा राखिदिनेछौँ, किनकि एकदमै कार्य व्यस्तताको कारणले गर्दाखेरि कसैको नाम छुट्न गएको छ भने सरी भन्न चाहन्छु। र अब भोलिदेखि हामी छुटेको नामहरूलाई फेरि पुनः हेरेर असोक बाबुकै खातामा अरू पैसा राखिनेछ। Thank you भन्न चाहन्छु।
धन्यवाद। बाँकी कुराहरू युट्युबमा अनि त्यसपछि पत्र पत्रिकाहरूमा पनि उहाँले सार्वजनिक अथवा उहाँहरूको फ्यान पेजबाट पनि सार्वजनिक गर्ने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। अनि गर्मी भइरहेछ, गर्मीमा हामीले के सोच्यौँ भने आज असोक दर्जी अनि यो टिमलाई हेर्नको लागि पक्कै पनि ठुलो भिडभाड हुन्छ अनि यो भिडमा हामीले पानी बाँडेनौँ भने हामीलाई पाप लाग्छ भनेर हामीले निर्णय गऱ्यौँ। त्यस पछाडि हामीले दमकमा रहेको विश्वकर्मा युवा संस्थासँग कोर्डिनेसन गरे पछाडि हामीलाई छ र विवेक लामगादे, उमेश गजमेर, विकास कालीकोटे, आशिष लोहार, गोपाल गजमेर, खेम लामगादे, रविन पोर्तेल लगायतको टिमले यो साइडमा पानी बाँड्दै हुनुहुन्छ र हामी आशा गर्छौँ केही पानी अगाडि ल्याइदिनु होला। हामी यहाँबाट पनि दर्शकहरूलाई पानी दिन्छौँ ताकि वाइफाई चलाउँदै पानी खाँदै कार्यक्रम हेर्नुहोस्। अनि सम्पूर्ण हाम्रो टिमलाई, हाम्रो भाइहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। र अबको क्रममा छोटो मिठो आफ्नो भनाइ राखिदिनुको लागि धन बिनाको मन ठुलोका प्रोजेक्ट म्यानेजर म टिका बुढाथोकीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you, thank you so much.
यो जो छ नि अनुपम अद्वितीय अद्भुत यो एकदमै ऐतिहासिक क्षणमा म यति मात्रै भन्न चाहन्छु, यो स्टेजमा जो आसीन महानुभावहरू हुनुहुन्छ र तपाईँहरू सम्पूर्ण दर्शक श्रोता दिदीबहिनी जो जो हुनुहुन्छ, म यति मात्रै के एड गर्न चाहन्छु, at the end of the time आज हामीले सक्सेस पाइसकेको छौँ। जुन हामीले सोचेको थियौँ त्यो सोचेको भन्दा पनि हुन्छ नि लार्जर देन लाइफ भइसकेको छ आजको दिनमा। मलाई धेर बोल्नु भन्दा पनि एउटा मात्रै सानो कुरा के एड गर्न चाहन्छु तपाईँहरूलाई भने, असोक दर्जी जो बाथरुममा गाउँदैनथे उनी गाउँथे रोडमा। रोडमा किनभने धेरै दर्शक श्रोताहरू हुन्थे। उनी गाउँदा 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 उनी के सोच्थे कि मेरो गीत सुनिदिनु न, सुनिदिनु न प्लिज, 100 रुपियाँ भयो 500 रुपियाँ भयो भने मेरो दुईटा बहिनी त्यसपछि मेरो फ्यामिलीलाई म चामल अथवा के लिएर जान सक्छु, राइट? त्यो गर्दाखेरि मेरो गीत गाइदिनु, मेरो गीत सुनिदिनु सुनिदिनु भन्नु, सुनिदिनु सुनिदिनु भन्दै उनले 8 वर्ष जुन सडकमा बिताए, आज असोक दर्जीलाई यो प्राइमगढमा 8000 भन्दा बढी र फेसबुक लाइभबाट 8 लाख भन्दा बढी दर्शक श्रोताले वर्ल्ड वाइड हेरिराख्नु भएको छ। त्यो गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने असोक दर्जीलाई आज कुनै दिन गीत सुनिदिनु सुनिदिनु भन्नुहुन्थ्यो भने आज असोक दर्जीको गीत या असोक दर्जीको कन्टेन्ट नसुनिकन नदेखिकन हामीलाई साँच्चै खाना पनि पच्दैन, राइट? त्यो एउटा इन्ट्रेस्टिङ भएको छ। र मैले तपाईँहरूलाई एउटा कुरा एड गर्न चाहन्छु, यदि जीवनमा तपाईँले जति पनि सक्सेस पाउनुभयो या सफलता पाउँदै हुनुहुन्छ, यो सबैभन्दा ठुलो सफलता यो हो कि जब तपाईँले आफूले आफ्नो लागि ताली बजाउन सक्नुहुन्छ, राइट? आजको दिन यो ऐतिहासिक दिन, त्यसैले म भन्दैछु कि तपाईँले आफ्नो लागि ताली बजाउँदै हुनुहुन्छ र असोक दर्जीको फ्यामिलीले असोक दर्जीले यो ताली यति सुन्नेछन्, यति सुन्नेछन् नि, उनीहरूको कानमा पनि मजाले गुन्जमान हुनेछ। Okay, I want to do one thing. Let's clap. Okay, let's clap. 1 2 3 go. Wow, this is wonderful, this is fantastic, this is loving, this is caring. र एउटा सानो इभेन्ट चाहिँ जब यो प्रोजेक्ट हामीले सोच्दाखेरि, जब मेरो दिमागमा तातो तातो खबरलाई हेर्दाखेरि मलाई आयो कि अब हामी असोक दर्जी सडकमा गाउने छैनन्, असोक दर्जीले अब हरेक नेपालीको मन मस्तिष्कमा गाउनेछन्, बस्नेछन्। र यो प्रश्न छ कि असोक दर्जीको घर त हस्तान्तरण भयो, अब के हुन्छ? अब के हुन्छ भने जसरी तपाईँले असोक दर्जीलाई आज बनाउनु भएको छ त्यसरी नै अबको कतिौँ वर्षसम्म तपाईँले असोक दर्जीलाई केयर गरिराख्नुहुन्छ, किनभने हाम्रो बच्चा हुन्, हाम्रो नानी हुन्, हाम्रो आर्टिस्ट हुन् असोक दर्जी। त्यही भएर असोक दर्जीको उज्जवल भविष्यको कामना गर्दछौँ हामी सबैजना। र यसमा चाहिँ डिजे रूपालाई एकदमै thank you so much भन्न चाहन्छु, किनभने मेरो एउटा कलमा ओके दाइ म इटलीबाट ब्याक भएँ, अब म लिएर जान्छु। Then another अर्को कुरा चाहिँ टंक बुढाथोकीज्यूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उनले रातभरि लगाएर गीत एरेन्ज गरेर यो प्रोग्रामलाई यहाँसम्म ल्याउनु भएको छ। दिपक सरदेखि हाम्रो क्लाइमेट छ, पानी पर्यो, त्यसपछि हामी इन्जोय गरिरहेको छौँ। Thank you so much, enjoy. र अब हामी एकछिनपछि यहाँबाट फेरि असोक दर्जीको घरमा जानेछौँ र असोक दर्जीको घरभित्रको कन्टेन्ट जुन छ नि त्यो हेर्नुभयो भने तपाईँलाई आज अझ बढी निन्द्रा लाग्नेछ। सो तपाईँहरू सम्पूर्ण हामीसँग यो र्याली जस्तै सम्पूर्ण असोक दर्जीको घरतिर लाग्नेछौँ अब एकछिनमा। Enjoy your time. Thank you so much guys.
नमस्ते, म पूजा शर्मा।
म पल्सा। यस्तै रमाइलो भिडियोजको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सब्सक्राइब गर्न नबिर्सिनुहोला।